ओली नेतृत्वको मन्त्रीमण्डलका केही सदस्यहरूलाई नेपाली जनताले मेस्सी, रोनाल्डो र नेइमारसंग नै तुलना गरेका थिए। तर उनीहरूको अहिलेसम्मको प्रदर्शन पनि रुस विश्वकपमा मेस्सी, रोनाल्डो र नेइमारको जस्तै भएको चर्चा हुन थालेको छ। ओली शक्तिशाली प्रधानमन्त्री बन्दै गर्दा सरकार गठनको पहिलो हाफ थियो, त्यसमा लालबाबु पण्डितलाई शपथ ग्रहण गराइयो। जनताले मन्त्री पण्डितबाट धेरै नै अपेक्षा गरेका थिए। सामाजिक सञ्जालमा पण्डितको हाई हाई थियो। उनी नेपाली राजनीतिका मेस्सी जस्तै बने एक महिनासम्म। तर अहिले मन्त्री पण्डितको अवस्था खेल हारेका मेस्सीको जस्तै बनेको छ। कर्मचारीहरूलाई गाली गरेर मिडियामा प्रस्तुत हुनुबाहेक अहिलेसम्म केही गर्न सकेका छैनन् उनले। ओली नेतृत्वको सरकारमा अर्का चर्चित पात्र हुन् अर्थमन्त्री डाक्टर युवराज खतिवडा। गैर राजनीतिक विज्ञ समूहबाट मन्त्री बनाइएको र उनले अर्थशास्त्रको खेलको नियम बुझेकाले प्रधानमन्त्री ओलीले राम्रो छनौट गरेको बुझाइ आम जनमानसमा थियो। तर बजेट घोषणा हुँदासम्म अर्थमन्त्री डाक्टर खतिवडाको हालत रोनाल्डोको जस्तै बन्न पुगेको छ। शारीरिक हिसाबले रोनाल्डो जस्तै कदका अर्थमन्त्रीले राजनीतिक जिम्मेवारीमा त्यो उचाइ हासिल गर्न सकेनन्।
काम चाहिँ चर्चामा आउनकै लागि काम गरिने होइन, काम चाहिँ अब चाहेका आवश्यकता अनुसारको काम गर्ने हो र राम्रो काम हुँदा आफै चर्चा भइहाल्छ। त्यो चर्चा आउनैकै उद्देश्यले चाहिँ काम गरिँदैन।
त्यसैगरी ओली सरकारमा सहभागी नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारी पनि आशा गरिएका युवा नेता हुन्। उनी पनि ओली सरकारमा खेल हारेका मेस्सी वा नेइमार जस्तै भएका छन्। तर अधिकारीले पनि आफूलाई काबिल मन्त्री साबित गर्न सकिरहेका छैनन्। यस विपरीत मन्त्री अधिकारीले विभिन्न संस्थालाई जथाभावी रूपमा रकम बाँडेको विषय चर्चामा छ अहिले। अर्का युवा नेता एवं श्रम मन्त्री गोकर्ण विष्ट पनि मेस्सी र रोनाल्डो जस्तै आशा गरिएका पात्र हुन्। तर उनी यति बेला सोचेको भन्दा निकै कमजोर खेल खेलिरहेका छन्। यहाँ सबै मन्त्रीहरूको व्यक्तिपिच्छे चर्चा गरेर साध्य छैन। कतै टिमका कप्तान प्रधानमन्त्री केपी शर्मा ओलीले बीचैमा यी चर्चित भनिएका खेलाडीहरूलाई सब्स्टिच्युट नै गर्ने त होइनन् भन्ने प्रश्न उब्जिएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।